शेरमुनिको किङ हो, अब पहिलेको जस्तो राजा होइन। हेर्नुहोस्, शेरमुनिको हिँड्नु त आफ्नो।
आज सरकार सवारी हुने भएर सरकार सवारी हुने।
सरकारीमा सवारी हुने दिन।
हजुर,
अनि तपाईँहरू यहाँ आउँदै गर्दा अब चाहिँ राजालाई सुटकेस पहिराउने भन्ने कुरा छ, के सम्भावना देख्नुहुन्छ तपाईँले?
अब त्यो समयले बताउँदै हेर्दैछौँ, मेरो विचार त हुन्छ जस्तै छ,
अनि राजा गद्दीमा नराखुन्जेलसम्म आन्दोलन रहिरहन्छ, चलिरहन्छ कि अब यो केही समयमा तपाईँहरू यतिकै चलिरहन्छ?
यो चलिरहन्छ। अब लक्ष्य पुरा नभएसम्म त चलिरहन्छ नि।
अनि राजा आएपछि देशमा जनताले के के सुख सुविधाहरू पाउँछन् भन्ने कुरा तपाईँले केही सोच्नु भएको छ त्यो बारेमा?
त्यो त अब अहिलेको परिस्थिति के छ, जनताले भोगिरहेको छ र त्यसै त मान्छे जनता ओर्लिया छैन, केही न केही अवश्य हुन्छ भनेर नै हो नि त। त्यसै मान्छे त बुद्धु होइन नि त, अन्धा छैनन्, सबैको आँखा खुलिसकेको छ। त्यसभरि यति बेला जम्मा भएको छ। मलाई त विश्वास छ उनीहरूको इच्छा, जुन इच्छाले यहाँ आएका छन् त्यो पुरा हुन्छ।
राजा गद्दीमा फर्किएपछि अहिलेको विकृति विसङ्गति, यो विभिन्न किसिमका यो समस्याहरू समाधान हुने सम्भावना देख्नुहुन्छ कि पहिलाको जस्तै रहन्छ?
अब हुँदैन भनेर कसरी तपाईँ भन्न सक्नुहुन्छ हुँदैन भनेर? नभएर त जनता यसरी आक्रोशित भएको छ, केही हुन्छ भनेर देखेरै त हो नि भाइ।
के हो?
आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेटमा तपाईँहरू बाक्लो उपस्थितिको बीच यहाँहरूको पनि उपस्थिति देखियो। यस सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ?
हामीले के भन्ने, हामीले त यो देशमा अभिभावक चाहिन्छ र अभिभावकको रूपमा राजा चाहिन्छ भन्ने हाम्रो माग हो। हामीले भन्ने त्यति मात्रै हो। अहिले नेपाललाई हिन्दू अधिराज्य बनाउनु पर्यो भन्ने हाम्रो माग हो, त्यो माग पुरा हुनु पर्यो।
राजाले जनताको नासो जनतालाई नै सुम्पिएर छोड्दै गर्दा देशमा शान्ति अमन चैन हुन्छ भन्ने अपेक्षा गरिएको थियो, तर त्यो सोचे अनुसार भएन हो। तपाईँहरूले त्यसकै लागि खबरदारी गर्न आउनुभएको हो।
हो, नेपाल बाँच्नु पर्यो, नेपालभित्र बस्ने नेपालीहरू पनि बाँच्नु पर्यो र नेपाल पनि बाँच्न नसक्ने अवस्था देखिया छ र नेपालीहरू पनि बाँच्न नसक्ने अवस्था देखिएपछि अब चाहिँ राजै आउनु पर्यो र नेपाल पनि बचाउनु पर्यो र नेपालीलाई पनि बचाउनु पर्ने भन्ने हाम्रो माग हो।
राजा तपाईँहरूले गद्दीमा राख्ने अपेक्षा गर्दै गर्दा राजा पहिलाको जस्तै अवस्थामा हुनुपर्छ कि एउटा कस्तो खालको राजा खोज्नु भयो तपाईँले?
होइन, अहिले हामी नै अब अहिले हामीले यस्तो खालको उस्तो खालको भन्ने होइन, समय धेरै परिवर्तन भइसकेको छ।
राजतन्त्र हो कि राज संस्था खोज्नु भयो? भए पनि केही त सोच्नु भएको होला नि, लाखौँको उपस्थिति छ यहाँ।
गणतन्त्र आएको पनि 16-17 वर्ष भइसकेको छ। त्यो गणतन्त्र आएको 16-17 वर्ष भइसकेपछि अब राजा पनि आफै परिवर्तित रूपमा आउने हो र जनताले पनि परिवर्तित राजालाई खोज्ने हो। त्यो खाका समयले बताउँछ। अहिले हामीले यो देश बचाउनु परेको छ र देश बचाउनको लागि राजा चाहिने हाम्रो एउटा मात्रै माग यही हो।
समयले बताउँछ त्यो आफ्नो ठाउँमा रह्यो, तर तपाईँहरूलाई हेर्ने लाखौँ दर्शक श्रोताहरूले त जान्न चाहनुहुन्छ नि त, राजा आउँदै गर्दा के के परिवर्तन हुन सक्छ भन्ने केही त सोच्नु भएको होला नि, यस्तो खालको हुन सक्छ भन्ने विकास
होइन, हेर्नुहोस्, राजा आएपछि यो देशमा अमन चैन काम हुन्छ, यो देशमा सबैलाई बराबर न्याय पाउँछन्, होइन? यो देशमा भ्रष्टाचार रोकिन्छ, यो देशमा नागरिकले गरी खाने बाटो पनि पाउँछन् र विदेशीका करिब करिब 1 करोड नेपालीलाई फर्काउने वातावरण पनि बन्छ।
रोकिन्छ। भनेपछि हजारौँ हजार यो राजा पाल्नुभन्दा एउटा राजा भयो भने ठिक हुन्छ भन्नु खोज्नु भयो, अभिभावक खोज्नु भयो तपाईँहरूले?
तपाईँ हरेक नेपालीलाई गएर सोध्नुहोस्, सबै नेपालीले अहिले के भन्छन् भने 10वटा हजारौँ राजा पाल्नुभन्दा त, गाउँपालिकासम्मको राजा पाल्नुभन्दा त एउटा राजा यो देशको लागि चाहिँदो रहेछ, जसले यो देश बनायो त्यही वंशको एउटा राजा चाहिँ यो देशलाई चाहिन्छ भन्ने कुरा जनताले भनिसकेका छन्।
अनि हाम्रो नेपाल सरकारको तर्फबाट करिब 10,000 जना जतिको उपस्थित हुन सक्छ भन्ने आकलन गरिएको थियो, तर भिड त धेरै बाक्लो देखिन्छ। कति जति हुनुहुन्छ होला तपाईँहरू यहाँ अनुमान गर्न सक्नुहुन्छ?
अब नेपाल सरकारलाई जवाफ चाहिँ मैले दिने होइन, होइन?
सरकारलाई होइन, कति जतिको उपस्थित होला तपाईँले यसो?
अब उहाँहरू हाइपोथेटिकल कुरा गर्नुहुन्छ, पुलिसले रिपोर्ट दिएको भरमा भन्नुहुन्छ। त्यसकारण अब पुलिसको भरमा रिपोर्टमा उहाँहरूले विश्वास गर्ने होइन। उहाँहरूले हरेक युट्युबले प्रसारण गर्ने चाहिँ भिजुअल हेर्नु पर्यो र कति रहेछ सङ्ख्या भने उहाँहरूले त्यहाँबाट अनुमान गर्नु पर्यो के।
हजुरलाई लागेको कति जति हुनसक्छ अनुमानित रूपमा?
मेरो अनुमानित रूपमा त मैले बिहान अनुमानित गरे अनुसार त 40-50 को हाराहारीमा जनताहरू पुग्छन् भन्ने लागेको थियो, होइन, हाराहारीमा।
सङ्ख्यात्मक नभए पनि अनुमान गरिदिनुहोस् न। 40-50 हजारको हाराहारीमा।
अब तपाईँहरूले आफै भिजुअल देखाइदिनुहोस्, एरियल सर्ट खिचेर देखाइदिनुहोस्, ड्रोन ल्याएको भए ड्रोन सर्ट पनि खिचेर देखाइदिनुहोस्। गभर्मेन्टलाई त्यही हुन्छ कि कति जनसङ्ख्या थियो भनेर सरकारले त्यहीबाट टाउको गर्न थाल्छ के।
अब के गर्यो माइक कसले समात्यो?
आज पोखराबाट राजा काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउनुभन्दा अगाडि तपाईँहरू एयरपोर्टमा उहाँको स्वागतको लागि उपस्थित भइसक्नु भएको छ। यस सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ तपाईँलाई हेर्ने दर्शक श्रोताहरूलाई?
अब हेर्नुहोस्, अब हामी जस्तो पुस्ता सबै विदेश बाध्य हुनु परेछ होइन। यहाँ त हामीलाई त यहाँ हुन पाउनु भनेको भाग्यले मात्रै हो। जो जति मेरो पुस्ता जस्तो मान्छे यहाँ बसेको छ त्यो भाग्यले बसेको छ। म नेपालमै के गर्न चाहन्छु भनेर मेरो परिवार आज तपाईँको आर्थिक रूपले गर्दाखेरि चाहिँ तपाईँको विदेशीन बाध्य पर्नु परेछ र मेरो परिवार सबै क्यानाडा हुन बाध्य परेछ। म जतिको मान्छे उहाँहरूको विदेशबाट पठाएको रेमिटेन्सले बाँच्न म बाध्य भएर नेपालमा केही गर्छु, म जस्तो छोरी नेपालमा बसेन भने को बस्छ भनेर म जस्तो छोरी अट्न पर्छ, म जस्तो छोरा अट्न पर्छ। यो देशमा हामीले हाम्रो श्रम चाहिँ खर्च गर्न पाउनुपर्छ, यो श्रम चाहिँ विदेशमा होइन भन्ने लागेको थियो। र गणतन्त्र आएपछि नेपाली जनताको छोराछोरी कार्यकारी पोस्टमा पुगेपछि हाम्रो समस्या बुझिदिन्छन् भन्ठानेको उनीहरूले त सात पुस्ता धन कमाउने र यहाँको धन जति सबै तपाईँको अर्को मुलुकमा लाने काम गरेका कारणले गर्दा अभिभावकको रूपमा मात्रै होइन, अब हामीलाई सुहाउँदो व्यवस्थाको रूपमा चाहिँ राजा र राज संस्था चाहिएको छ।
केही समय अगाडि राजा ज्ञानेन्द्रले देशवासीको नाममा गरेको सम्बोधनमा यदि देश र जनताको लागि आवश्यक हो भने म अगाडि बढ्न तयार छु भन्दै गर्दा डाक्टर बाबुराम भट्टराईले राजालाई अब लगाम लाउनु पर्ने अवस्था आइसक्यो भन्नुभएको थियो। यो सन्दर्भमा के छ तपाईँको भनाइ?
अब
के हुनुपर्छ? बाबुराम भट्टराईले ठिक भन्नुभएको हो?
डाक्टर बाबुराम भट्टराईले लगाम लगाउने कुरा गर्नुभयो भने जहाँ दमन हुन्छ त्यहाँ विस्फोट हुन्छ। डाक्टर बाबुराम भट्टराईले बुझ्न जरुरी छ उहाँले गोर्खामा कुन हालतमा चुनाव जित्नु भएको थियो, आगामी चुनावमा उहाँको कुन हालत हुन्छ। र एउटा कुरा अहिलेको बेलामा बाबुराम भट्टराई नभन्नु, सरकारले तपाईँको सामाजिक सञ्जालको विधेयक ल्याउन आँटेको छ। यो विधेयक हामीले बुझ्न जरुरी छ। तपाईँको त्यो बेलाको पञ्चायती व्यवस्था, त्यो बेलाको राणा शाहहरूको अवस्था भन्दा पनि हामीलाई तानाशाही अवस्थाले हामीभित्रको बोलीलाई अङ्कुश लाउन खोजेको छ। यो अङ्कुशका विरुद्ध हामी तपाईँहरू सम्पूर्ण प्रेस जगतलाई र हामी सम्पूर्ण नेपाली जनतालाई अङ्कुश लाउन खोजेको, हामी एकजुट हुन आवश्यक छ।
अनि यो राजाले त्यति धेरै त बोल्ने गर्नुहुन्न, कहिलेकाहीँ बोल्दा यो गणतन्त्रका नेताहरू आत्तिएर भनौँ अब के कारणले हो उहाँहरूले चाहिँ राजालाई एकदम प्रहार गरिहाल्नुहुन्छ। यो कारण के हो? राजाले बोल्न नपाउने हो? राजालाई स्वतन्त्रता छैन, गणतन्त्र राजाको लागि होइन र?
उहाँ होइन, आज भर्खर एउटा नेता, नेपाली कङ्ग्रेसको नेताले बोल्नु भएको छ, राजालाई पनि बोल्ने छुट छ, राजाको विषयमा पनि नारा लाउने नेपाली जनतालाई छुट छ। त्यो व्यवस्था यही व्यवस्थामा गरेको छ। तर आफ्नो गल्ती अरूलाई ढाँटे पनि आत्मालाई ढाँट्न सकिँदैन। जो जो संविधान सभाको सांसद बन्नुभयो, हाम्रो तलब भत्ताबाट बाँच्नुभयो, उहाँहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिसकेको छ। जनता जनार्दन हुन्छ, जनताले नै हिजो लोकतन्त्र ल्याए भन्ने नेताहरूका निम्ति जनता आज तपाईँहरूको क्यामेराको तपाईँको दृश्य कैद हुन नसक्ने गरी जनता आउनु भएको छ। यो जनताको क्रेज, यो जनताको साथ भयो भने नेताहरू कहाँ कुन अवस्थामा पुग्नुहुन्छ? श्रीलङ्का हुन बेर लाग्दैन, बङ्गलादेश हुन बेर लाग्दैन।
यो अमेरिका र भारतले चाहे मात्र नेपालमा परिवर्तन हुन सक्छ अथवा राजा आउन सक्छ, अन्यथा जनता उफ्रिएर केही पनि हुँदैन भन्छन्, यो साँच्चै हो त?
यो त उहाँहरू जो जसले अमेरिका र भारतबाट सहयोग लिएर जे जे खानु भएको थियो, लाउनु भएको थियो, सात पुस्ता धन कमाउनु भएको थियो, उहाँहरूले भन्ने हो। छिमेकी मुलुक भएको कारणले हेर्नुहोस्, भारतले हामीसँग खुल्ला सिमाना छ, पासपोर्टको हिसाबले रोटीबेटीको सम्बन्धले हाम्रो छिमेकमा केही भयो भने त्यत्रो तपाईँको अर्थतन्त्रमा अगाडि बढेको मुलुक उसलाई पक्कै पनि डिस्टर्ब हुन्छ, उसले केही न केही त सोधपुछ गर्नु नौलो कुरो मान्नु हुँदैन। तर भारतलाई र अमेरिकालाई भन्दा नेपाली जनतालाई यहाँको आवश्यकता अनुसार, यहाँको माटो अनुसार र नेपाली जनतालाई, म जस्तो युवा पुस्तालाई पनि राजा चाहिएको छ। त्यो भएर राजा आवश्यकता छ। यहाँको नेपाली जनताले चाहेको कुरालाई भारत अमेरिकाले स्वागत नगर्न पनि कुरै छैन।
अब तपाईँहरू निरन्तर रूपमा अगाडि बढिरहनुहुन्छ वा अब आजदेखि नै भयो यसपछि तपाईँहरूको आन्दोलन भनौँ यो अभियान अब रोकिन्छ यतिकै?
यो एउटा कुरा सुन्नु भएको छ, सुरुवातमा कास्टिङ हुन्छ क्या, अनि मात्र सुटिङ हुन्छ। यो सुरुवाती हो। हेर्नुहोस्, अब सुरुवाती पछि कसरी दिन सुरु हुन्छ भन्ने कुराको आन्दोलनको कसैले पनि स्वरूप भन्न सक्दैन, कस्तो रूपमा जान्छ। हामीलाई प्रहरीले दमन गर्यो भने हामीले त्यही अनुसारको प्रस्तुति हुनुपर्छ, हामीलाई राम्रोसँग गर्न दियो भने हामीले पनि त्यही अनुसारको गर्नुपर्छ। त्यो भएर अबको प्रस्तुति कस्तो हुन्छ, कार्यक्रम कस्तो हुन्छ भनेर मिडिया मार्फत यो रणनीति भन्दाखेरि हामीलाई प्रहरी र सरकारले अझ बढी चलाखी गर्यो। त्यो भएर यो रणनीति नबनाऊ, भोलि मैदानमा देखाउँछौँ हामी।
तपाईँको मिसकल हो, यो भनेको मिसकल हो, फुल्का लाउनु बाँकी छ भन्नु खोज्नु भएको हो।
हो, यहाँले भन्नुभएको कुरा सही हो, यहाँले जसरी बुझ्नु हो त्यसै गरी।
राज्य संयन्त्र कुन तरिकाले चल्छ त्यसरी नै तपाईँहरू अगाडि चल्नुहुन्छ।
नेपाली जनताभन्दा ठुलो कोही पनि छैन। हेर्नुहोस्, तपाईँको नेपाली जनता जनार्दन हो। विश्वमा हेर्नुहोस् आज डोनाल्ड ट्रम्प, विश्वमा हेर्नुहोस् आज मोदी, यसै गरी नेपालमा राजा चाहिन्छ भनेर उहाँ राजाको न सङ्गठन छ, न पार्टी छ, न दल छ। आज सम्पूर्ण नेपाली जनताहरू सबैजना तपाईँहरू खुसी भएर आउनु भएको होइन त? हो, त्यो भएर के हेर्नुहोस्, के युवा के महिला, हेर्नुहोस् के तपाईँको बुढाबुढी के म जस्तो युवा सबै आउनु भएको छ भने चाहिँ बुझ्नुहोस् अबको दिनगन्ती सुरु भएको छ लोकतन्त्र र गणतन्त्रको गणतन्त्रहरूलाई।
अनि राजा चुनाव लडेर आउनुपर्छ, त्यसै कहाँ पाइन्छ भन्ने सम्मका आवाजहरू सुनिन्छन् देशका विशिष्ट व्यक्तिहरूबाट।
अब राजाले चुनाव लड्नुपर्छ भन्नु पनि देखिहाल्नुभयो यहाँले पछाडिको आक्रोश, जनताको आक्रोश।
के पार्टी नै खोल्नु पर्ने हो त राजाले अब राजा आउन?
चुनाव लड्नुपर्छ भन्नुभयो भने जनताले तपाईँहरू जस्तालाई सिंहदरबारमा बसेर सात पुस्ता धन कमाउनेहरूलाई बङ्गलादेश बनाउँछन्, यही हो मेरो उत्तर।
अनि नेकपा एमालेका एउटा नेता भनौँ वामदेव गौतमले राजा आउनुभयो भने हामी सबै जेल जानुपर्छ भन्ने सम्मका अभिव्यक्ति दिन भ्याउनु भएको थियो केही समय अगाडि राष्ट्रिय टेलिभिजन मार्फत। यो साँच्चै हो त? जेलै जानुपर्ने हो त अब नेताहरू, गणतन्त्र नेताहरू?
अब होइन, उहाँले एउटा उमेरको हिसाबले पनि हेर्नु सच्चा बोल्छ अरे मान्छेले होइन, उमेरको हिसाबले पनि गरेको गल्तीलाई तपाईँको आत्मसमर्पण गर्न खोज्नु भएको होला। उहाँ जस्तै धेरैजनाले गर्नुभएको छ, म वामदेवलाई मात्रै भन्दिनँ, सबैजनाले आत्मसमर्पण गरेर नेपाली जनतालाई सुहाउँदो व्यवस्था ल्याउनुहोस्, तपाईँहरू अझै बाँच्ने दिन छ, नभए तपाईँहरूले सास फेर्न पाउनु न बङ्गलादेशको जस्तो हेलिकप्टर बोलाएर भाग्नुपर्छ, हो कि होइन?
अब हजुरहरूले राज संस्था स्थापित गर्न सक्नुभयो भने यो नेताहरू, गणतन्त्रका नेताहरूलाई उहाँले आम माफी दिएर छोड्नुहुन्छ कि अब धमाधम समातेर कारबाहीको दायरामा लानु होला राजाले?
होइन, सुन्नुहोस् न, राजाको शासन आउँदा हिजो राजाले जनताका छोराछोरी मर्छन् भने बरु म चाहिँदैन भने निस्किन्छु भनेर बहिर्गमन हुनुभयो।
राजाको शासन आयो सम्झिनुहोस्, अब के हुन सक्छ?
उहाँहरूले त कुर्सीमा साटासाट गर्ने बेला हानाहान काटाकाट हुन्छ। आज तपाईँ हामी मर्ने हो, हेर्नुहोस् उहाँहरू बसिरहनु भएको छ, धुरीमा बसेर हामीलाई हेरिरहनु भएको छ कस्ता जनता आइरहेका छन् भनेर। त्यो भएर हामी मूर्ख नबनौँ, हामीले त्यस्ता नेतालाई भोट हाल्नु हाम्रो गल्ती हो। उहाँहरूको चुनावमा एक एक अनुहार चिनेर उहाँहरूलाई हामीले बढार्न पर्छ।
अनि नेकपा माओवादीका अध्यक्ष कमरेड प्रचण्ड तराईबाट काठमाडौँ फर्किसक्नु भएको छ, उहाँके कुनै त्रासले गर्दा हो अथवा छैन अब यो के हुन सक्छ?
अब बालवाला प्रधानमन्त्री दुई तिहाईको सरकार हुँदाखेरि त भाग्नुपर्ने स्थिति, अस्ति भर्खर केपी शर्मा ओलीको हामी आफैले देख्न सक्छौँ तपाईँको दृश्य, भाग्नुपर्ने अवस्था त्यस्तो तपाईँको हर्न बजाएर के बजाएर तपाईँको त्यहाँनिर तपाईँको विरोध प्रदर्शन भयो भने अहिले तपाईँको केही पनि नहुनुभएको 17,000 मान्छे मार्नुभएको मान्छे त कसरी बाँच्न सक्नुहुन्छ?
यति छिटै छोटेर आइहाल्नु। हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद।
साइडमा बसिदिनु यार, त्यो जेब्रा क्रसिङमा नबसिदिनु।
पानी कोहीसँग छैन भने
ए उसको झोला छ यार, त्यो मान्छेलाई फोन गरेर यहाँ गेटमा बोलाउनु त, दुई तिनवटा पानी छ यार। हेलो हेलो नमस्कार हजुर, नमस्कार।
उठ्दैन नि तबसम्म राजा
होइन हो, नेवार नउठेसम्म हुँदैन।
होइन, हामीलाई आए पनि ठिकै छ, नआए पनि ठिकै छ, हामी त के भन्ने र।
होइन, नेवार समुदाय नआएसम्म
मैले ल्याएको थिएँ, एउटालाई दिएको अहिले।
यहाँ एउटा ट्राइपड झिक्नु न, हातको क्यामेरा उचाल्दा
यसरी राख्ने नि ट्राइपड हालेर, हात लास्टै गल्ने के,
आधी घन्टा जति त कन्ट्रोल गर्न सक्छु,
आधी घन्टा सकिन्छ, गल्छ क्या लास्टै।
अब चाहिँ दुख्न थाल्यो।
आज फ्लाइट हुनेहरूलाई बडो गाह्रो छ यार, भित्र छिर्नलाई कुनै उतापट्टि गेटमा जा भन्छ, उतापट्टि गेटमा जा भन्छ यार।
बिजोग यार, फोन आएर गेटमा बोलाउनु न, पानी छ क्या झोला।
कसलाई
यो पत्रकारै हो, ऊ त्यहाँ अगाडि छ, सिधै गेटमा आउनु भन्नु
एक कप चिया खान पाए स्वर्गै पुगिन्छ होला यार।
ल।
खोइ के छ हौ गाई?
उठाएन अघि नै गरे होइन र हामीले हातेमालो।
गरे होइन, भिडियो पठाइसक्यो हाल्नलाई।
पठायो।
कहाँदेखि आउनुभएको तपाईँ?
धादिङ जिल्ला, धादिङबाट, धादिङ हो।
कहाँदेखि आउनुभएको तपाईँ? धादिङदेखि नै आउनुभयो हो?
मेरो नाम शरण विक्रम शाह हो।
हजुर
ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 4, वार्ड नम्बर 4 हो।
हजुर।
तर वास्तविक कुरामा हेर्ने भने तपाईँहरूले सोध्नु खोज्नु भएको कुरो 104 वर्ष राणाले पनि चलाए। राणाले गरेको कुरो के नराम्रो छन्? चन्द्र शमशेरले सतीजान प्रथा बटाए, चन्द्रवती सुर गरे, कुलखानीबाट विद्युत सुर गरे, वीर शमशेर वीरधारा बनाए, घन्टाघर बनाए, डल्ले खेसा गरे, वीर हस्पिटल बनाए, युद्ध शमशेर न्युजरुम बनाए, युद्ध सडक बनाए। त्यो नचाहिँदो काम हो। अहिले राणाहरूले बरु 104 वर्ष गरेका छन्, कतिपय राम्रा पनि छन् होला, कतिपय नराम्रा पनि छन् होला। अहिले गएर हेर्दाखेरिमा प्रजातन्त्र आयो भनेको छ, राणाको विरुद्धमा नारै लागे। रुद्र शमशेर पालपल्ला खटे, रुद्र शमशेरले 104 वर्ष रुद्र शमशेर पालपल्ला खटे, मातृका प्रसाद कोइराला श्रीनगर डाँडा भेट्न गए। डाक्टर केसिङले त्यहाँ हात हतियार लग्यो भन्थ्यो, अनि त्यहाँबाट लग्यो भनेपछि गोली लगाए मान्छेलाई मात्रै ड्रेसिङ गरेर पठाउने जानेलाई अहिले प्रचण्डले जस्तो धरपकड गर्ने छैन। को बुझ्नुभयो? त्यतिखेर चाहिँ फेरि राजा डाक्टर केसिङलाई लिएर आएर नखु जेलमा राजा त्रिभुवनसिंह दर्शन भेट गराउनु नखु जेलमा राख्यो। गोपाल शमशेर ढोडोबाट पुल भड्काएर लिएर आएर सुरुक्क कठुवा टेकेर आयो। अनि त्यहाँबाट चाहिँ डाक्टर केसिङले यहाँ आएपछि डाक्टर केसिङ यहाँ आयो, त्यहाँबाट सिंहदरबार अट्याक गर्न जान खोज्दाखेरि कालीबहादुर पल्टनले उ गर्यो, कालीबहादुर पल्टनले उ गरेपछि धादिङ जिल्ला हुँदै फुलखर्क हुँदै गएर चिन पस्यो। चिनबाट फर्केर आएपछि अलि महिना डाक्टर केसिङ मन्त्री भयो। हेर्नुहोस्, अब गएर हुँदाखेरिमा त्यहाँबाट वाक स्वतन्त्र आयो, रक्सोलको पनि पुल भत्काएको थियो त्यतिखेर। अब एक तान्त्रिक चाहिँ शासन भनेको छ। आज राजाले यस खोलेर पम्फादेवीको 1 लाख रुपियाँ दाम सूर्य लाइनमा सूर्य थापेर राखेको भनेको त्यो पैसा कहाँको? फोकटे आरोप लगाएर हुन्छ? त्यो पैसा आउनुपर्ने हो कि होइन? यी चोरहरू चाहिँ विदेशीमा ऋण राखेर युद्ध शमशेर 2 वर्षको बिचमा धरहरा पनि उभ्याएको थियो। 90 साल भुइँचालो माघ 2 गते गएको थियो। 2 वर्षको बिचमा धरहरा उभ्यायो, 2 वर्षको बिचमा घर बनाइदियो। अहिले विदेशीको हो। तपाईँहरू हामीहरू जनतालाई चाहिँ के छ भने अहिले चिल्लो कार चढ्नलाई चाहिँ गाह्रो छ, अहिले भएको छ, रमाइलो छ। 30 वर्षभित्र कालरात्रि भनेर पूर्व र पश्चिमको यातायातको बाटो नखनाले कोदोको फाँडो खान पाउन्थेन। त्यो बेलाको हाम्रो उमेरको चाहिँ आदमीले गाउँको पाङ्रा खानु पर्थ्यो, अहिले खान पाएर र लाउनु पाएर मातेको हो। हेर्नुहोस्, तर वास्तविक कुरामा सबै हो विकासको सुरुवात हो। नसा भनेको बाटो रहेछ, विकास भनेको खाने बानी र बत्ती रहेछ।
त्यो भएछ। र वास्तविक कुरामा हेर्ने हो भने अब विदेशीको ऋण टाउको खाएको कारणले गर्दा जनताले चाहिँ अब जनताले चाहने बेला भएको छ। आज आउला भोलि आउला राजा, राजाको छोरो पारस्थ राजा हुने बेला भइसकेको छ। हेर्नु, किनभने
अब राज संस्था आइसके पछाडि के हुन्छ त अब यो देशमा?
राजसत्ता शेरमुनिको किङ हो, अब पहिलेको जस्तो राजा होइन। हेर्नु, शेरमुनिको हिन्दूको आफ्नो धर्म निष्पक्षता मुस्लिमहरू पनि हटाएर बसेको थियो पहिले पनि, अहिले किन चाहिँ पछि पछि छ त?
यो हेलमेट खोल्नु होला, यो एम्बुलेन्स पठा पठाइ गर्छ कि आइडिया हो नि त।
एम्बुलेन्स।
आउनु एक फेर सोध्नु, ल आउनु सोध्नु न। ल अब तपाईँ सोध्नु न उहाँलाई। हजुर नि त्यहीँनिर भन्नु
हाम्रो मिरा दिदीको लिनुपर्छ है अहिले, गायिका मिरा राणाको लिनुपर्छ है अहिले।
हजुर, ए
ल, सोध्नु न।
आज
पहिला उहाँको लिए पनि हुन्छ।
आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेटमा तपाईँहरू बाक्लो भिडको उपस्थितिको बिच तपाईँहरू पनि आइपुग्नु भएको छ, के को लागि विशेष तपाईँहरूको एजेन्डा के हो आजको?
अब यसमा हाल्नु, अब यसमा हाल्नु,
यो हो नि त तरिका,
सजिलो भयो।
गजब भयो।
ओहो मालिक आऊ यता। होइन ठिक छ, मैले नि मोबाइलबाट नि दुइटैबाट हो, कहिलेकाहीँ फुटेज काम लाग्छ नि त। ठिक छ गुरु यार,
रेकर्ड भइरह होला नि।
यार रेकर्ड काट्न मिल्छ। के छ नि?
ल है, कुनै दिन भेटेर कुरा गरौँला।
ए हस् हस्, अस्ति फोन आएर उठाउनु भएन पछि।
सबैजना सहभागी बनाऊ। राजा चाहियो।
हामीले त जोड आजै गरेछ, राजगद्दीमा ग्रहण गर्नुपर्छ। त्यस कारणले श्रीपाद महाराज सरकारको जय भनिदिनु। श्रीपाद महाराज सरकारको।
पारिदिनु आऊ न, पारिदिनु हेर्ने के पारिदिनु आऊ न, आऊ गाडी गइदिनु अब सकिएला।
हजुर, ए ल आउनु पाउनु म एउटा। ए ल हस्।
पानी पर्दा
फ्लाइट हो
3 बजे
कति बजे अहिले?
आउन सोध्नु, आउन सोध्नु। अलि अगाडि हो। हामी यति बेला एयरपोर्टको नजिक रहेका छौँ। यहाँ हजारौँको समर्थनमा राजावादी यानि कि राष्ट्रवादी युवाहरूको जमातहरू उर्लिएको देख्न सक्नुहुन्छ। पक्कै पनि राजाको पोखराबाट काठमाडौँ फिर्ती सवारी हुने भन्ने बित्तिकै यहाँ हजारौँको मात्रामा यहाँ समर्थकहरू ओहिरिएका हुन्।
हुँदा ल भन्नु त,
लाग्दो संस्था सुन्नु सर, तपाईँ कति वर्ष हुनुभयो?
म अहिले 46 वर्ष भयो।
46 वर्ष। तपाईँ त मभन्दा धेरै जेठो मान्छे।
हजुर,
ज्ञानेन्द्र शाहको शासनमा 5 जना एक ठाउँमा भेला भयो भने पक्राउ पर्थ्यो, यहाँलाई थाहा छ?
अस्ति केपीको उसमा पनि त दुईजना समात्यो, सेरेको उसमा पनि समात्यो।
मैले भन्न खोजेँ आज हजारौँ मान्छे उपस्थित हुँदा पक्रिएको छैन नि त।
सुन्नुहोस्, तर त्यतिखेर राष्ट्रियता थियो, सुन्नुहोस्, राष्ट्रियता थियो, हामी नेपाली नेपाली बिचमा भाइचारा थियो। अहिले बहुदलले गर्दा पार्टी फुटाएर अहिले समाजमा पहिला एउटा घर बन्थ्यो, एउटा घरबाट 4जना 5जना गरेर त्यो घर निर्माण हुन्थ्यो। अहिले कुन पार्टीको बन्यो भनेर त्यो ठाउँमा पुग्दैन। हाम्रो समाज यस्तरी टुक्रा।